यहाँ कि पऱ्यो भाइ सायद। ल गाइज, हामी चाहिँ अर्को स्पोटमा आएको छौँ। यो स्पोटको नाम के मन्दिर पो थियो? वज्र न्यौपाने मन्दिर हो कि के थियो समथिङ। I'm sorry, त्यो मैले गलत मिस्टेक प्रोनाउन्स गरेको भए चाहिँ होइन। के के लेखाएको छ यहाँनिर? कमजोर पऱ्यो यो नेपालीमा। ए, इङ्ग्लिसमा पनि रहेछ। नग्यायुर पाल्युलिङ। उतापट्टि गयो, उतैपट्टि होला। अब माथि गएर भेट्छु। ल गाइज, अहिले खै अब उहाँनिर जाने हो कि अरे खासमा चाहिँ। बाटो यस्तो खतरा ढुङ्गै ढुङ्गा राखेको यस्तो खालको क्या। योभन्दा नि भत्ता कि ढुङ्गै ढुङ्गा हाल्दै हाल्दै गर्छ यार। त्यो घिन लाग्यो क्या। म त हल्का माथि आएँ, दिदीहरूको त्यो तल छ। भ्यू चाहिँ देख्छु कि के देख्नु देख्दो रहेछ, उतानिरबाट देख्छ होला। तर पनि अब त्यहाँ माथि जाने होला सायद। त्यस्तो देखिँदा ऊ हेर्दा त है त्यो लगायो। अब एकछिनपछि भेटौँ के हुन्छ। ग्राफिक हेर्न गाइजहरू, यहाँ कसले के कोर्दैछ यार, चित्तै दुख्यो। यस्तो केयर गरेको झन् गेम किरामा हान्नु जस्तो यार। दिदी आइसक्यो गन्दङ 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 गरेर। वाउ, यस यस, उता माथि होला। गाह्रो अवस्था राइडर। अब गएँ गाइजहरू, हामी होइन, म चाहिँ यहाँ आइपुगेँ, तर यो चाहिँ पोइन्ट होइन है, अर्को रहेछ। खोइ कता हो कता, लुङ्दा रे लुङ्दा छ अरे, यस्तो धेरै छ अरे क्या। त्यही भएर चाहिँ भन्दैछ यहाँनिर दिदीले त्यहाँ बोलाएर फर्काइग्या गइग्या फेरि। ए यहाँ आएर रहेछ। तर यहाँ पनि ठिक छ, यस्तो लुङ्गाहरू रहेछ। यस्तो देखेपछि चाहिँ मलाई पुरै आनन्द फिल हुन्छ कि, पिस क्या हुन्छ नि, पुरै दामी खालको क्या। अनि सास फेरेर राखेको चाहिँ यहाँनिरबाट देखिने उयो खोला। ल यता कस्तो दामी देखिरहेको छ, टक्क लाएर फर्र गर्दैछ कि हेलमेट एकछिन यहाँ होस् न है। अनि त्यसपछि यहाँनिरबाट चाहिँ यस्तो भ्यू आउने रहेछ त गाइस। चट्ट लाएर जानुपर्ने चाहिँ अर्को बनाउनु यहाँनिर माने हो क्या अरे। अनि हाम्रो सानो सानो लामा भाइहरू छ, अनि लामा बाजेहरू छ भाइहरू। चट्ट ल त्यो लामा भाइहरू चाहिँ बोलेन, मैले इग्नोर खाएँ। यस्तो इग्नोर खाँदै जानुपर्छ, केही छैन।
कस्तो राम्रो आएको यार भिडियो, फोटो भिडियो। होला न उयोसँग।
उहाँ उहाँ।
ओइ जेनिस, कसरी जाने ओह्रालो उकालो त आयो।
ओइ, कस्तो घटिया है, पुरै गोन्दोङ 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 गर्ने क्या, माया लाग्ने साधनको पुरै त्यस्तोमा ठोकिरहेको छ।
तेरो बाइकले त्यसो भए हाम्रो स्कुल हामी कसरी आयौँ होला?
त्यही त, यसमा नि पुरै ब्याड्याङ ड्याङ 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 गर्ने क्या।
ओह्रालो जाँदा नि पर्छ अहिले टेन्सन।
ओह्रालो जाँदा केही नि हुँदैन, ब्रेक हान्दै जाने।
कस्तो कन्ट्रोल गर्न गाह्रो हुन्छ अब।
हो हो, ल अब चाहिँ हामी एकछिन भिडियो सेसन गर्नुपर्छ।
अनि म यो ओए, त्यो केही हुँदैन, ऊ यसो गर, यसो। के रे?
भनिदिनु त दिदी। ए मस्त हावा आउँदो रहेछ है त्यो माथि, दामी देख्ने। वा
नाम जेनिस हो।
हो नि।
यता नि एउटा जेनिस छ।
फेरि फेरि यहाँ भन, यहाँ भन। होइन रे, धेरै जिस्काइदिनु दादालाई।
जेनिस।
अँ भाइहरूले चाट्ने यार, चाट्ने यार, आम्मामा जिस्काइदिने जिस्काइदिने।
अब चल्दैछ गाइजहरू, यहाँबाट अर्को स्पोटमा भेट्नुपर्छ। सही। अझ निकुञ्ज क्षेत्र रहेछ, कस्तो बाक्लो जङ्गलको पुरै। अनि यहाँबाट चाहिँ जानेहरू चाहिँ उहाँ माथि कहाँसम्म आर्मी ब्यारेकसम्म दिन्छ अरे है यहाँनिर। हामी जान थालेको चाहिँ एउटा उस हो क्या, लुङ्गारहरू राखेको ठाउँ, एउटा पोखरी ठाउँ जस्तो हो क्या। ओ कस्तो घना जङ्गल है यहाँ छिर्ने बित्तिकै, कस्तो घना जङ्गल क्या। ल गाइजहरू अब चल्दैछ त्यही स्पोटमा भेट्नुपर्छ। अनि चाहिँ यहाँसम्म रहेछ, यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने रहेछ। ऊ त्यहाँनिर ब्यारेक रहेछ आर्मी। सो यहाँबाट टुकु टुकु हाइक सानो। ल गाइजहरू अब यतातिर चाहिँ जानुपर्ने रहेछ हामी है त। ओइ हामी त्यो जलपट्टि जान थालेको कि उसपट्टि?
कुण्डमा।
कुण्ड जुन भएन अब थाहा छैन, अब यहाँनिर हुन्छ।
है अब कति
10 मिनटमा त पुग्छ।
सबैले 10 मिनट भन्छ।
10 मिनट है, 10 मिनट, 10 मिनटमा पुग्ने। ओहो सिँढी चढ्नु पर्ने रहेछ फेरि। अब खुट्टै काम्न थालिहालेन, अब लाजै लाग्यो खुट्टालाई अब। अनि सकिन्न त यसरी त अनि। ओहो दामी देखिरहेको तर है, कस्तो फिल आइरहेछ त।
खोइ कस्तो त्यो दिमाग प्रिपेयरै छैन केहीको लागि, ब्ल्याङ्क ब्ल्याङ्क भइरहेको छु म त।
यसो चढ्छु भनेर सोचेको थिइनँ कि गाइजहरू, भन्नुपर्ने हो भने चाहिँ त्यही हो।
मैले जुत्ता यहाँ भनेर थाहा थिएन कि छक्क परेर
अनि के अरे ढाब ड्यामहरू पनि यहीँबाट जाने रहेछ, थाहै थिएन मलाई त। राइडको लागि फेरि खतरा ठाउँ हो नि ढाब ड्याम त।
सुन्दरबाट गएको।
यहाँबाट उताबाट छिर्न लाग्यो के अरे तारेभिर, तारेभिरसम्म जान्छ अरे।
मैले त्यो बेला गएको।
तारेभिर धाप ड्याम त्यसरी हो रहेछ। तर उता जानलाई चाहिँ फेरि पैसा दिनुपर्छ, बाइक लानलाई छुट्टै पैसा हुन्छ त्यसको।
त्यो चिप्लो बाटोमा अनि बाटो सानो भयो भने नि मलाई डर लाग्छ किनकि आइहाल्यो भने भन्ने कन्सेप्ट हुन्छ क्या मलाई।
त्यही हो गाइजहरू। my good. सिँढी त सिँढी नै हो नि। कसैले औकात देखाउन सकेन भने सिँढीले देखाउँछ गाइजहरू।
मलाई सुरुमा सिक्दाखेरि पनि अफरोड सजिलो।
जङ्गल पछि अनि त्यो डायलग नभन्ने गोरे भन्ने खाला
के ओए हामी ट्रेकिङ जाँदाखेरि कि होइन भैँसी आएको उताबाट घन्टी डुङ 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 गरेर बस्दै अब म अर्ना आयो भने रुखमा चढाइ यो चाहिँ भुइँमै कि रुखमा पुगिसकेँ कि म।
के चाहिँ अर्ना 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 आउँछ र यस्तोमा?
ट्रेकिङ जाँदा कि हामी उहाँ
त्यो त तराईतिरको उसमा आउँछ होला नि, तराईतिरको जङ्गलमा।
अर्ना भनेको त
अर्ना भैँसी भने होइन,
जङ्गली जनावर।
त्यही त भैँसी। अनि कहाँ यस्तोमा हिँड्छ त, हिँड्छ र? त्यो बाटो रहेछ, हामी केही पनि प्रिपेयर थिएन। म पुरै मार्टिन लगाएर चढिरहेको छु क्या गाइजहरू, कस्तो अचम्म।
दुख्यो होला। आधी बाटो भयो।
आधी बाटो अहिले नआयो भने त त्यहीँ हो रहेछ भनिदिन्छु म त। अनि सो एकदम अर्ग्यानिक डस्टबिन डोको रहेछ, दामी खालको हो क्या। स्पोट यहीँ छ क्या हो। ठिक है। Keep yourself hydrated, okay guys. लुङ्गारहरू चाहिँ नयाँ नयाँ रहेछ, नखुलेको रहेछ अझ नि। चिहान कि पर्खी आयो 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 आयो। त्यो मान्छेले 8 मिनट भने ठिक हो त, होइन हो कि हो?
हामी पनि साह्रै चारुवा भयो भने जहाँ पनि पुग्ने पुगिदिने
यो चाहिँ सबै अनएक्सपेक्टेड, पुरै अनएक्सपेक्टेड हो क्या गाइजहरू। कहाँसम्म मात्र प्रि प्लान थियो भने
बज्रयोगिनी।
त्यो चाहिँ कहाँ हो फेरि? त्यहाँ चाहिँ नगइकन फेरि यता आएको फेरि, त्यहाँ चाहिँ नगइकन।
होइन, अघि बाटैबाट दर्शन गरे।
कुन हो?
अनि अघि नै मन्दिरै मन्दिर भएर ठाउँछ नि।
हो र?
खिच्छु न।
दामी देखेछ त है यहाँ त। ओए इन्ट्रान्स त हो कि क्या हो? एट यो चाहिँ होइन रहेछ यहाँनिरबाट। अब ओन्ली 5 मिनट्स रे यहाँनिरको भन्नुभएको। सो यस्तो देखिरहेको छ यहाँनिर लुङ्गाहरू लुङ्गाहरू दामी तरिकाको। यो चाहिँ के हो थाहा छैन मलाई, दामी देखिएछ है पुरै। हो कि क्या हो? यहाँबाट चाहिँ छिर्ने जस्तो लाग्यो होइन, यहाँनिर चढ्ने हो अरे क्या। ओहो 5 मिनट्स लेफ्ट है त। त्यो ऊ आउनलाई चाहिँ के आउने मलाई पनि थाहा छैन। मणिचुद्ध अरे। I don't know, I don't have any idea.
रुखहरू सानो तर घना है। के हो उता त? त्यही हो यो। ए हल्ला आइरहेको छ पऱ्यो। जेनिस भयो ड्याम कि ड्याम भनेर जिस्केको। चिहान परी दलदल हो क्या हो यो चाहिँ? ओहो हो क्या हो, त्यस्तै त्यस्तै भाइब्स आएर पुरै लड्कीहरू आएर चिहानकी परीको उसो गराउन भिडियो बनाउनु दामी त्यसो फोटो खिच्दाखेरि होइन र। तर यस्तो रहेछ है त यहाँनिर चाहिँ। मरिच चुडी त हो कि के पो भन्थ्यो, दामी तरिकाको देखेँ है त। अब चाहिँ यो कि क्या हो, हो कि क्या हो, my God, दामी थियो है। यो रहेछ खासमा है त डेस्टिनेसन चाहिँ। We have arrived our destination a lot. आमा, सो यो आउनै पर्ने ठाउँ हुन्छ है, त्यो चाहिँ आउनै पर्ने ठाउँ, आउनै पर्ने ठाउँ हो। र तिमीहरू पनि आउनै पर्छ गाइजहरू, आउँदा भयो। दामी रहेछ एकदम। सर्ट सर्ट डिस्टेन्स यस्तो केही छैन रहेछ। कहाँबाट आउने हो भने साँखुबाट आउने है गाइजहरूलाई थाहा छैन, साँखुबाट आउने, त्यसपछि यता मासतिर लाग्दिने, अनि त्यसो म्याप हेर न, म्याप छ त साँच्ची, के म पनि बौला भइरहेको। म्याप छ त, म्यापले ल्याइदिन्छ यहाँसम्म ढुक्क। बाटो चाहिँ अलिकति अफ रोड छ, स्कुटी नै आउँछ तर ढुक्क। यस्तो छ है त, मस्त मेसमराइजिङ टाइप के, के हो यस्तो, त्यस्तो देखिने क्या, दामी नै छ त नि। Worth it, worth it. अनि योभन्दा तल पनि अहिलेको त्यो बसेको डेस्टिनेसन पनि त्यो पनि ठिक छ, त्यहाँनिर पनि फोटो हान्दै आउँदा हुन्छ। त्यो चाहिँ कताबाट जाने हो भने तिमीहरू पनि झुकेर त्यहीँ पुग्छ सुरुमा त, साँच्चीकै त्यो मैले भन्नै पर्दैन। सुरुमा तिमीहरू झुकेर त्यहाँनिर जानुपर्छ के जहाँ त्यहाँ जान्छ, अनि त्यहाँनिर ए होइन रहेछ भनेर थाहा हुन्छ, अनि फेरि तिमीहरू यहाँ आउँछ। त्यही हो, दामी देखायो। माछा चाहिँ छैन क्या हो, माछा चाहिँ नरहेछ है,
छैन। ओए अनि बोतल छ नि त मसँग।
माछा चाहिँ नरहेछ। किन माछा छैन तर यहाँ?
के राम्रो लाग्छ भए हुन्छ नि।
एल्गीहरू छ त, तर यहाँ चाहिँ एल्गी हुने ठाउँमा त हुन्छ नि होइन माछा। तर दामी छ है ठाउँ। हाम्रो चाहिँ फोटो सेसनहरू चल्दैछ दामी। यो स्टोरमा चाहिँ टक्क सेन्टी गीतमा तिमी नै हौ भनेर हाल्न कति मजा आउँछ। मलाई माया गर्ने तिमी नै हौ, तिमी नै हौ। के मेरो भिडियो अघि पनि पज भइरहेको छ यार, टर्न अन टर्न अन भनेर आयो आइपी म्याच।
यता फर्किनु, यता फर्किनु।
रिस उठ्दो।
यहाँ उता बस त, यता फर्केर बस त।
दामी, नो वर्ड्स। लुङदारे लुङदार भएर झन् दामी देखेँ है गाइजहरू, खतरा। तर यो चाहिँ धेरै गएको छैन जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ, किनकि यहाँनिर त्यो भित्रको उनी देखिरहेको यहाँ देख्यो, तर तिमीहरूले त इल्युजन देखिरहेको होला पुरै त्यस्तो। यहाँ चाहिँ मैले आँखाले चाहिँ अब क्लियरली देख्छु नि त गाइजहरू, त्यही हो। ल गाइजहरू, टाइम ल्याप्स बनाउँदा बनाउँदा गिम्बलको चार्जै सक्यो, गाह्रो। अनि मोबाइलको पनि चार्ज सक्ने लागिसकेको छ। फोटो सेसनहरू, फोटो सोटो, भिडियो सिडियो, ह्यान त्यान सबै। राइट गाइजहरू, दामी भइरहेछ फोटो सोटो भिडियो सिडियो हानेर। अब हामी चाहिँ अब चलिनु लाग्यो यहाँनिर एक राउन्ड हानेर। सबको फोनमा डेड भइसक्यो, अब मेरो फोन पनि डेड हुन्छ अब चाहिँ। ए हो, अब कहाँनिर पुगेर डेड हुन्छ, त्यसपछि भिडियो आउँदैन। त्यही हो है, यस्तो यस्तो छ है त। दुईवटा छ त उसँग त नि, गाह्रो। छ्या, के के गर्न आएको हौ यहाँतिर त? Something smelling bad type shit. कति देखाउने अब त? झ्याउलाइहाल्थ्यो मलाई, झ्याउलाई भन्दा त ढ्याङकुडीमा भन्छ नि फेरि। ल गाइजहरू, चल्दैछौँ अब यहाँबाट, चल्दैछ। बाई बाई पोखरी। स्मल छ है पोखरी चाहिँ भन्नुपर्दाखेरि, त्यहीँसम्म हो, त्यहीँ हो। जाने आउने जाने आउने हुँदो रहेछ त्यहाँनिर आउने पानी चाहिँ। अहिले हामी यहाँ छौँ। शिवलिङ्गहरू टाइपको रहेछ, शिवलिङ्ग मन्दिरहरू उता शिवलिङ्ग रहेछ त्यहाँनिर चाहिँ। त्यहाँनिर। ल जाऊ। के छ है? हँ? अब त चिसो हुन थाल्यो, अब फेरि हिजोको जस्तै हुन थाल्यो। गाह्रो। अब चाहिँ हामी निस्किसक्यौँ यहाँबाट।
अहिलेको फर्स्ट होला यहाँनिर आएछ के अरे, अँ हो त इन्ट्रान्स हो यो चाहिँ।
मेरो मोबाइलमा हाल्थेन हौ, अब त के खिच्दिनँ नि त हामी।
जाडो यार, घामको रेज पर्दा चाहिँ ऊ छैन, जाडो छैन, घामको रेज नपर्ने ठाउँमा चाहिँ चिसो छ पुरै। अहिलेको सिनारी हेरिसक्यो होला यहाँनिर त दामी तरिकाको यस्तै छ। चिसो भयो यार गाइजहरू, यहाँ चाहिँ यस्तो छ है। तलतिर झर्दैछौँ गाइज, कम दुखिरह। अब चाहिँ यो उयो अगाडि टुप्पोले भेटिरहेको कि जुत्तामा पुरै ठङ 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 दिइरहेछ मिलाइ मिलाइ त्यहाँनिर। चिसो छ। अब चाहिँ आइपुगिसक्यौँ। अब हामी फेरि चार्ज चाहिँ सकिसक्यो, कतातिर गएर भेट्नुपर्छ थाहै छैन। अब चार्ज सकेर के गर्ने त? उक्लिएपछि माथि उक्लिँदा चाहिँ हल्का टाइम लाग्यो जस्तो लाग्दो रहेछ, तर मुनि चाहिँ फेरि फुत्तै आइपुग्दो रहेछ उछिट्टिने बित्तिकै, त्यस्तो हुने रहेछ गाइजहरू। हामी चाहिँ आइसक्यौँ यहाँनिर बाइक भएको ठाउँमा चाहिँ छट्ट परेर। सन is setting down, अब एकछिनपछि अँध्यारो हुन्छ, दामी हुन्छ। त्यहाँनिरबाट अब चाहिँ जान थालेको गाइजहरू। यतापट्टि गयो भने चाहिँ धाप ड्याम 11 किलोमिटर मात्र छ, उतापट्टि जाने हो भने सुन्दरी जल पुग्दो रहेछ है त। यता जाने हो भने चाहिँ, ओ यो उसको नाम के अरे, यो माथिको ठाउँको नाम के हो अरे? होइन होइन, ए अँ त्यो मानिजुत, मनिजुत गाली दिए जस्तो लाग्दो रहेछ। अँ, झुले, झुले त उतापट्टि देखाइरहेको त। अनि के हो त्यो? ए त्यो तल मनिजुत साखु भने, ए मुनिलाई पनि त्यही भन्दो रहेछ यार। सुन्दरी जल उता भएको, झुले ढाब ड्याम भनेर चाहिँ नभन्दो रहेछ, झुले भन्दो रहेछ। उता नै चाहिँ ढाब ड्याम देखाइरहेको छ है भन्नुपर्दाखेरि। अब 40 प्रोसेसन भयो यहाँनिर चाहिँ। ओह अब 40 होइन नि। ल गाइजहरू, म चाहिँ के भन्न आएको भने अब मेरो लास्ट पर्सेन्ट चार्ज छ, 3% छ। अब यो एकैछिनमा सकिन्छ होइन, यत्तिकै फोन अन राख्दा राख्दा सकिन्छ। सो त्यही हो, अब म यतातिर आइपुगिसक्यो। यो भ्यू पोइन्ट जताबाट पनि देख्दा नि भ्यू पोइन्टै जस्तो लाग्छ, पुरै भ्यूै भ्यू देखिन्छ। सो अब यति नै होला जस्तो छ। अब यहाँ पछि चार्ज अब कहाँ हाल्ने त, अब उतै त हाल्ने नि होइन। सो अब कहाँ हालेछु भने आउँछु। दिई त एक्लै आएको त सकेन, अब मैले लान्छु होला सायद एउटा दिदीलाई। सो त्यही हो, अब चल्दैछ गाइज, अब त्यही हो, बाई बाई। चार्ज हाली भने आउँछु म फेरि बोल्नु। बाइक त्यहाँ पार गरेर रिक्समा त्यही पनि बाँदरले कोटाइदियो भने भनेर ग्राफिक उकाइदियो भने के गर्ने, पुरै टक्लु रे क्या आउँदाखेरि त। त्यस्तो
बाँदर चाहिँ पुरा ओपियम जेनिस लिएर हिँडेर कि।
ओए ओ is that मन्दिर? यो हो, यही हो मन्दिर चाहिँ। के अरे मन्दिरको नाम चाहिँ? अनि वज्रयोगिनी मन्दिरभित्र चाहिँ हामी प्रवेश गर्न गइरहेको छौँ। हाम्रो फर्स्ट डेस्टिनेसन भनेको चाहिँ यही मात्र थियो होइन, मतलब उता नगरकोटबाट आएपछि चाहिँ, तर हामी चाहिँ लाग्दै उता हो क्या।
भनेर एभरेस्ट चढेर आए जस्तै फिल भइरहेको।
अँ हो, त्यस्तै हो, त्यस्तै हो।
त्यस्तो फिल भयो।
बेस क्याम्प भनेर एभरेस्ट चढेर आए जस्तो कुरा बुझ्नुभयो नि हजुरहरूले। यो चाहिँ बेस क्याम्प टाइप थियो त्यहाँ। ऊ आमामा डेन्जर ऊ ऊ ऊ ऊ डेन्जरै उफ्रिने हौ बाँदरहरू त। तैँले उफ्रिनु है।
अर्कै छु यार।
बाह्र बाह्र गर्नु छ है, पुरै बाह्र गर्न आएको त।
गाडी नहुँदा होला हौ, त्यताबाट।
ल गाइजहरू, यस्तो यस्तो छ है यहाँनिर चाहिँ।
अनि प्रोजेक्ट वर्क गरेको थियो यसको बारेमा। सालमा पुरै यसको बारेमा प्रोजेक्ट वर्क थियो हाम्रो।
यहाँनिर चाहिँ काठको काम हुँदो रहेछ, झ्याल ढोका बनाउनु होला, आँटी झ्याल, पुरै भिन्टेज स्टाइलमा। सो मन्दिर चाहिँ कहाँ तल हो क्या हो? ल मन्दिर चाहिँ उहाँ तल हो रहेछ। कला यहाँ वज्र, वज्र हो। ओके, अरू साङ्ग्री।
सानो देखाउनु।
ल let's move. अब फेरि यस्तो रहेछ यहाँनिर। ए नाग नाग मेरी आमा।
मेरी आमा नाग।
सही हो। ल यहाँबाट नि हामी फाँडी हानिदिइसक्यौँ। यहाँनिर पनि रहेछ सानो सानो पपिज। अब चल्दैछ गाइजहरू, सही हो।
मेरो उति पनि ओह्रालो।
अफ रोड चलाउन मजा लाग्छ भने तँलाई?
होइन नि, त्यो ओह्रालो त कहाँ
दुखचुक दुखचुक पुरै यस्तो भइरहेको छ त, दुक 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 टाइपको। ल गाइजहरू त्यही हो, मेरो बाइकलाई केही पनि गर्दा रहेछ धन्न बादरलाई। Thank you Badar, thank you. अब यहाँबाट चल्दैछ, अब सिधै घरतिर गएर भेटौँ। म चार्ज छैन अब, सही हो, सक्यो चार्ज अब त, चार्ज झिकेको। बाई बाई। यहाँसम्म धन्न टिक्यो। हामी चाहिँ यो ठाउँमा छौँ। यो ठाउँ कुन हो दिदी? फली। फली कि फली? फली। अब चाहिँ यहाँबाट दिदीलाई टाढा बाई बाई। अब दिदी र म जान्छौँ यहाँनिर। अब दिदी यहाँनिर बस्नु भएको थियो। सो अब चाहिँ हामी फेरि चल्दैछ। अनि ए म कसरी आएको भने होइन, मेरो 3% चार्ज डेन्जरै टिकिरहेको छ। उहाँ माथिदेखिको 3%, यहाँसम्म पनि 3%, यो एउटा घटाएको छैन गाइजहरू। त्यस्तै भएर चाहिँ अनि यहाँनिर भिडियो बनाएको क्या मैले। सो त्यही हो। ल दिदी बाई बाई, गुड नाइट। ल चल्दैछ है अब गाइजहरू, सही हो सही हो भन्नुपर्छ। अब चाहिँ उतै गएर भेटौँला है त। छैन अब चार्ज छैन, फेरि 3% अझै पनि पर्सेन्ट फेरि आउँछ। आउनु त 1%सम्म जबसम्म अफ हुँदैन तबसम्म आउँछ है त गाइजहरू। ल बाई बाई। ल गाइजहरू मेरो चार्ज चाहिँ 3को 3% रहेछ, अझै पनि सकाएर नरहेछ। त्यो भएर यहाँनिर चाहिँ हो क्या, यहाँनिर चाहिँ मोमो लिइदिउँ भनेर हो। मोमो र उ त्यो स्याबाले 3%नै रहेछ यार, कति लक्की म त्यो भएर सबै कुरो देख्नु पाएँ। सही हो। ल गाइजहरू घरसम्म 3% चार्ज छ भने यो सकेन होइन 3% चार्ज। मलाई त दामी लाग्यो यार आज त। मलाई नि यो टायरमा छोयो कि जस्तो लागिरहेको यार चेनले, होइन होला तर। अनि कच्या कच्या गरेको साउन्ड आइरहेको थियो यार, के भयो ग्रिजिङ नगरेर हो कि होइन त फेरि अघि डबल लोडमा थियो क्या। लगाएर जेसुकै होस् अब चल्दैछ। अब खानु पऱ्यो जस्तो गम्मी भयो, कति मजा देखिरहेको छ। छ्या मेरो अनुहार देखिरहेको छ। गाइजहरू भोक लगाएर मिस्टेकली दुइटा स्याबाले हाल्दैछ। अनि यहाँ चाहिँ डेड बेड मोमो, झोलै झोल गम के गम, अब कम मिठो हुन्छ गाइज, अब कम मिठो हुन्छ, कम मिठो हुन्छ, अब यस्तो मिठो। अब खाएर ल, अब खाएर भेट्छौँ है, यही हो। हा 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 हा।